साथीहरू, welcome and welcome back to my channel. So साथीहरू, फेरि पनि अर्को सानो एकदम सर्ट भ्लग लिएर आइसकेको छु। यो भ्लग चाहिँ एकदम सानो हुनेछ, किनभने मैले उतापट्टिको भिडियो बनाउनु बिर्सेछ। अनि हामी चाहिँ अहिले धानको बिउ राख्न जानु लागेको हो। छोटो मिठो भ्लगमा स्वागत छ हजुरहरूलाई। अहिले चाहिँ हामी धानको बिउ राख्न जानु लागेको साथीहरू। ठुलो मम्मी चाहिँ उता पुग्नु भयो। खै यहाँ थोलो जो ठुलो मम्मी, उहाँ चाहिँ हाम्रो आज ठुलो मम्मीको बिउ राख्ने हो भन्।
हो हजुर, मेरो आज बिउ राख्ने दिन हो 18 गतेको दिनमा। अनि हामी
रोप्ने चाहिँ कहिले हो त यो बिउलाई?
असारकै 18-19 तिर रोप्नु पाउँछ कि भनेर आशा छ।
ए बोल्नुहुन्छ हाम्रो गाउँको आमैहरू बोल्नुहुन्छ।
अनि
वाउ,
भन्दैछ, त्यसो भएर त्यो कारणबाट यहाँ बिउ अलिक छिटो छिटो राख्दैछ।
हेर्नुहोस् खेतालाहरू त्यहाँ
हाम्रो त कुलो खेत छैन हजुरहरू, के गर्नु त, यस्तो ठाउँमा बस्नु पर्यो कुनामा।
आकाशबाट पानी आए भयो, नभए
पानीको मूल फुट्यो भयो, नत्र बिहारमै उम्रिने अहिले निस्किने बाला।
गेटमै काट्ने। ल हेर्नुहोस् साथीहरू, यता साथीहरू खन्दै हो, म पनि अब खन्ने हो। हजुर खन खन
त्यो
उखाल्छ क्या उसले। ऊ हेर्दा कति कस्तो ज्ञानी छ यो झार उखाल्छ।
अनि क्या हुन्छ तल
अब चाहिँ हामी यो बारी सबै सम्याउँछौँ, अनि त्यसपछि यहाँ बिउ छर्छ, अनि बल्ल हामी त्यो बिउलाई ढाक्छ माटोले। अब म यहाँ खन्न जान्छु। यो हो मेरो साथी, यसको झार उखाल्नुपर्छ माथिसम्मको, नभए भोलि पर्सि धेरै घाँस हुन्छ अनि धानको बिउ सबै छोपिदिन्छ यसले। त्यही भएर कुनो खन्नुपर्छ यसरी। यहाँको धान उखालिदिनुपर्छ। हालिदिउँ। ल साथीहरू, मेरो साथी खन्दैछ है, बङ बङ। हेर्नुहोस् त, हेर्नुहोस् त खनेको, हेर्नुहोस् त। मम्मी पनि आइपुग्नु भयो, बाबा पनि। ठुलो मम्मीले बिउ छर्दै हुनुहुन्छ। ल त जो र हामीले नि त ल खत बाल्नु राङ्ग बादल बिउ छरेको है। यो चाहिँ यहाँ सफा गर्दै ढुङ्गा माटो झार फाल्ने।
माथि पनि देख न कस्तो राम्रो।
कस्तो राम्रो देखेको है आजको मौसम है, मान्छे पनि राम्रो छ हौ।
त्यसो जाउँले नि मामा
ल ल यसरी छोप्ने अब साथीहरू, माटोले नाच्दैछ।
माटोले यसरी यसरी खनेर छोप्नुपर्छ गाइजहरू, चराले खान्छ,
बोल्यो यो चाहिँ my मम, त्यही भएर यसरी बोल्नुहुन्छ है।
चराले खान्छ गाइजहरू, यसरी छोप्नुपर्छ।
यो धानको बिउलाई अब यो धानको बिउ अब असार लाग्न सुकाउने हो।
निम कुइदले आउले सुबा म्ला बुफी
गाइजहरू।
मैले
都是下一万个来是个个搞病的了，我他刚才我把你的别人弄我了，我俺来说。
ल सक्यो साथीहरू, जाऊँ।
हेलो
बिउ राखेर सक्यो।
खै त्यो त खै त्यो त त्यो
उनीहरू निकाले छैन, उनीहरू निकाले।
वाउ।
हजुर
सो साथी अब हामी खाजा खान लागेको। यस्तो राम्रो मौसम, वाउ क्या दामी मौसम छ। यहाँ सिधाली गाउँलाई त यहाँ तिनी न। के गाइज, अब हामी फर्केको। ओए मेरो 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 कोदालो खै, जम्के खै? ए
इधर
हिँड्थे आज भिडियो गर्दै भन्छ
यहाँ
भिडियो, अच्छा भिडियोमा त जेसुकै देखाउनु पर्छ है साथीहरू, हजुरहरूलाई देखाउनु पर्यो,
देखाउनु
हो नि त,
देखाउनु पर्छ।
पर्छ त नि, यस्तै हो।
हाम्रो मम्मी हो।
बिउ राख्न सघाउन आएको छोरीलाई गएर टेप हुनुपर्छ परपर।
कति देखाउ के सानसोरी सानसोरी
गङ्गटो साथीहरू, गङ्गटो त्यही भने गङ्गटो है।
हाम्रो भाषाबाट टे भन्छ,
आमा छोड्ने बराबर
अनि
अनि तपाईँहरूको भाषाबाट गङ्गटो भन्छ, त्यही हो साथीहरू।
के को भाषाबाट गङ्गटो भन्छ, संस्कृतबाट गङ्गटो भन्छ।
छिटो आजलाई भिडियो यति नै, फेरि अर्को भिडियो लिएर आउनेछु। त्यतिसम्मको लागि bye bye, keep supporting, subscribe गरिदिनु होला, लाइक ठोकिदिनु होला, कमेन्ट गरिदिनु होला।
नगरिदिनु होला यस्तो।
Okay bye guys, bye bye.
Bye.
अब घर जाने हो, भात खाने हो साथीहरू। आमा पार्टी आउँदै हुनुहुन्छ।